संसारको सबैभन्दा गहिरो रहस्य के होला? ब्रह्माण्डको सुरुवात कसरी भयो? ब्ल्याक होल साँच्चै अन्धकारमय जालो हो त? अनि समय के हो? के हामी भूतकालमा फर्कन सक्छौँ? यस्तै अनगिन्ती जटिल प्रश्नहरूको उत्तर खोज्ने महान वैज्ञानिक हुन् स्टेफेन हकिङ, जसले विज्ञानलाई सामान्य मानिसले बुझ्ने गरी लेख्ने प्रयास गरे। A Brief History of Time उनको त्यही प्रयासको नतिजा हो, एउटा यस्तो पुस्तक जसले ब्रह्माण्डको रहस्यहरू उजागर गर्छ। यो किताब किन विश्वकै सबैभन्दा चर्चित विज्ञान पुस्तक बन्यो? के तपाईँलाई विज्ञानमा रुचि छ? ब्रह्माण्डको रहस्य थाहा पाउन मन छ? यदि हो भने आजको सारांशको एपिसोड तपाईँका लागि नै हो। तयार हुनुहोस्, किनभने आज हामी समय, ब्रह्माण्ड र हकिङको अद्भुत संसारको यात्रा गर्नेछौँ। ब्रह्माण्ड कसरी सुरु भयो? यसको भविष्य के होला? आजसम्म विज्ञानले पत्ता लगाएका केही रोचक कुराहरू हेरौँ। प्राचीन समयमा मानिसहरू सोच्थे कि पृथ्वी ब्रह्माण्डको केन्द्र हो, तर निकोलस कोपर्निकसले देखाए कि पृथ्वी सूर्य वरिपरि घुम्छ। पछि आइज्याक न्युटनले ग्राभिटीको नियम पत्ता लगाए, जसले देखायो कि सबै चिज गुरुत्वाकर्षणको कारणले चल्छ। सन् 1929मा एडविन हबलले ब्रह्माण्ड लगातार फैलिरहेको प्रमाण देखाए। यसको अर्थ कुनै बेला ब्रह्माण्ड धेरै सानो थियो, जसलाई बिग ब्याङ भनिन्छ। अहिले विज्ञानमा दुई ठूला सिद्धान्तहरू छन्। एक जनरल रिलेटिभिटी, जसलाई ग्राभिटीको काम गर्ने तरिका बताउँछ, र अर्को छ क्वान्टम मेकानिक्स, जसले सूक्ष्म कणहरूको गतिविधि बुझाउँछ। तर यी दुई सिद्धान्तहरू एक आपसमा मिल्दैनन्। त्यसैले वैज्ञानिकहरू युनिफाइड थ्योरी खोज्दैछन्, जसले सबै नियमलाई एकसाथ व्याख्या गर्न सक्छ। न्युटन ल अफ मोसन भन्छ कि कुनै पनि वस्तुमा बाह्य बल नलगाएसम्म यसको गति परिवर्तन हुँदैन। उदाहरणका लागि एउटा रेलगाडीमा हाम्रा लागि स्थिर देखिने वस्तु बाहिरबाट हेर्दा गतिमा देखिन्छ। जेम्स क्लर्क म्याक्सवेलले देखाए कि प्रकाश इलेक्ट्रोम्याग्नेटिक वेभ हो। पछि अल्बर्ट आइन्स्टाइनले थ्योरी अफ रिलेटिभिटी ल्याए, जसले देखाए कि समय स्थिर छैन, यो गति अनुसार परिवर्तन हुन्छ। 1969मा मुरे जेलम्यानले क्वार्क पत्ता लगाए, जसले प्रोटन र न्युट्रन बनाउन मद्दत गर्छ। अब कुरा गरौँ ब्ल्याक होलको। यो शब्द 1969मा जोन व्हिलरले दिए, तर 1783मै जोन मिकेलले यस्तो तारा हुन सक्छ जसको ग्राभिटी यति धेरै छ कि प्रकाश समेत बाहिर आउन सक्दैन भन्ने सोच प्रस्तुत गरेका थिए। स्टेफेन हकिङले भने कि ब्ल्याक होल निरन्तर पदार्थ खाइरहन्छ, जसले यसको आकार बढाउँछ। यसको अर्थ ब्ल्याक होल पनि बिस्तारै परिवर्तित हुन्छ। सन् 1981मा भ्याटिकनमा भएको एक सम्मेलनमा पोपले वैज्ञानिकहरूलाई बिग ब्याङ भन्दा पहिले के थियो भन्ने खोज्न रोक लगाएका थिए, तर हकिङले देखाए कि ब्रह्माण्डको सुरुवातलाई समयको सीमाले बाँध्न सकिन्छ। अब प्रश्न उठ्छ, ब्रह्माण्डको अन्त के होला? के यो अनन्त फैलिन्छ कि फेरि सङ्कुचित भएर सानो बिन्दुमा फर्किन्छ? यदि त्यसो भयो भने के समय उल्टो चल्न सक्छ? यी प्रश्नहरूको जवाफ अझै पूर्ण रूपमा भेटिएको छैन। भविष्यमा वैज्ञानिकहरूले क्वान्टम ग्राभिटीको सिद्धान्त पत्ता लगाउने आशा छ, जसले जनरल रिलेटिभिटी क्वान्टम मेकानिक्सलाई जोड्न सक्छ। एक सम्भावना स्ट्रिङ थ्योरी हो, जसले देखाउँछ कि सबै कणहरू सूक्ष्म कम्पन गर्ने स्ट्रिङ हुन्। ब्रह्माण्डको सबै रहस्य पत्ता लाग्लान् त? सायद एक दिन हामी उत्तर पाउनेछौँ। अध्याय 2, स्पेस र टाइम। स्टेफेन हकिङले यो अध्यायमा स्पेस र टाइमको बारेमा विज्ञानले कसरी बुझ्दै आएको छ भनेर व्याख्या गरेका छन्। 1, वस्तुहरूको गति र गुरुत्वाकर्षणको विज्ञान। प्राचीन दार्शनिक एरिस्टोटलले भनेका थिए कि कुनै पनि वस्तुको प्राकृतिक अवस्था स्थिर रहनु हो। उनको विचार अनुसार कुनै वस्तु आफै चल्दैन, यसलाई बाहिरी बलको आवश्यकता पर्छ। साथै उनले भनेका थिए कि गह्रो वस्तुहरू हलुका वस्तुभन्दा चाँडो खस्छन्। तर ग्यालिलियो ग्यालिलीले पृथ्वीको गुरुत्वाकर्षण शक्तिलाई प्रयोग गरेर एरिस्टोटलको भनाइ गलत प्रमाणित गरे। उनले विभिन्न तौलको वस्तुहरूलाई उचाइबाट एकैचोटि खसाल्दा सबै वस्तुहरू एउटै गतिमा खस्ने देखाए। यस अनुसन्धानकै आधारमा आइज्याक न्युटनले गति र गुरुत्वाकर्षणका नियमहरू प्रस्तुत गरे। न्युटनका नियमअनुसार कुनै पनि वस्तु स्थिर रहन्छ या गतिमा रहन्छ जबसम्म कुनै बाहिरी बल लाग्दैन। वस्तुको गति परिवर्तन गर्न बल चाहिन्छ। प्रत्येक क्रियामा समान र विपरीत दिशामा प्रतिक्रिया हुन्छ। तर न्युटनको नियमअनुसार कुनै पनि वस्तु स्थिर छ कि गतिमा छ भन्ने कुरा अवलोकन गर्ने व्यक्तिको स्थानमा भर पर्ने कुरा भयो। 2, समय र प्रकाशको गति। एरिस्टोटल र न्युटनको विश्वास थियो कि समय सधैँ समान रूपमा बग्छ, जसलाई कुनै पनि कुराले असर पार्न सक्दैन। तर विज्ञानले देखाए कि समयको गति पनि परिस्थितिले परिवर्तन गर्न सक्छ। डेनिस वैज्ञानिक ओले रोमनले जुपिटरको आइओ चन्द्रमा गति अध्ययन गरेर देखाए कि प्रकाशको गति असीमित होइन, बरु सीमित छ। तर त्यति बेला धेरै वैज्ञानिकहरूले विश्वास गर्थे कि प्रकाश एथर नामको काल्पनिक तरल माध्यम हुँदै यात्रा गर्छ। उनीहरूले सोचे कि यो प्रकाश कुनै माध्यम बिना यात्रा गर्न सक्दैन। तर माइकलसन मोर्ले नामक वैज्ञानिकले प्रयोग गरेर देखाए कि एथर भन्ने कुरा माध्यम छैन, प्रकाशको गति सधैँ स्थिर रहन्छ, चाहे हेरिरहेको व्यक्तिको गति जस्तो भए पनि। 3, सापेक्षतावाद र आइन्स्टाइनको खोज।
त्यसपछि अल्बर्ट आइन्स्टाइनले स्पेसल थ्योरी अफ रिलेटिभिटी ल्याए। उनले भने समय स्थिर हुँदैन, यो वस्तुको गतिमा भर पर्छ। प्रकाशको गति सधैँ स्थिर हुन्छ, चाहे तपाईँ कुनै पनि गतिमा हुनुहोस्। आइन्स्टाइनको प्रसिद्ध समीकरण E is equal to MC स्क्वायरले देखाउँछ कि ऊर्जा र द्रव्य आपसमा सम्बन्धित छन्। यस समीकरणले पनि देखाउँछ कि कुनै पनि वस्तुलाई प्रकाशको गतिमा पुर्याउन असीमित ऊर्जा आवश्यक हुन्छ। त्यसैले मास भएको कुनै पनि वस्तु प्रकाशको गतिमा पुग्न सक्दैन। 4. स्पेस टाइमको अवधारणा। आइन्स्टाइनले समय र स्थान एकअर्कासँग गहिरो रूपमा जोडिएको छन् भने। स्पेस टाइम 4 आयामको हुन्छ, जहाँ समय र स्थान अलग अलग नभई आपसमा जोडिएका हुन्छन्। कुनै पनि वस्तु स्थानमा कसरी गति गर्छ भन्ने कुराले समय अनुभव गर्ने तरिका पनि बदलिन्छ। यदि एउटा वस्तु तीव्र गतिमा यात्रा गर्छ भने समयको अनुभव बिस्तारै हुने टाइम डाइलेसन हुन्छ। 5. गुरुत्वाकर्षण र समयको प्रभाव। न्युटनका अनुसार गुरुत्वाकर्षण भनेको बल हो जुन एक वस्तुले अर्को वस्तुलाई तान्ने गर्छ। तर आइन्स्टाइनले भने गुरुत्वाकर्षण कुनै बल होइन, बरु स्पेस टाइमको वक्रता हो। यदि कुनै ठोस वस्तु जस्तै सूर्य स्पेस टाइममा रहन्छ भने त्यसले आफ्नो वरिपरि स्पेस टाइमलाई बङ्ग्याउँछ, जसले गर्दा साना वस्तुहरू त्यसको प्रभावमा परेर घुम्छन्। प्रकाशको बाटो पनि गुरुत्वाकर्षणको कारण मोडिन सक्छ, जसलाई ग्राभिटेसनल लेन्सिङ भनिन्छ। 6. ट्विन प्याराडक्स र भविष्यको ब्रह्माण्ड। आइन्स्टाइनको सापेक्षतावादको सिद्धान्तबाट ट्विन प्याराडक्स भन्ने एउटा विचार प्रयोग आयो। यदि जुम्लिया दाजुभाइ मध्ये एकजना अत्याधिक गतिमा यात्रा गर्छ भने फर्कदा उसको उमेर कम देखिन्छ, किनकि उसको समय बिस्तारै बगेको हुन्छ। यदि कुनै व्यक्ति पृथ्वीको तुलनामा गुरुत्वाकर्षण बढी भएको ठाउँमा बस्छ भने उसको समय पनि पृथ्वीको तुलनामा ढिलो बग्छ। आइन्स्टाइनका खोजहरूका आधारमा स्टेफेन हकिङ र रोजर पेनरोजले अध्ययन गरेर देखाए कि यदि ब्रह्माण्डको कुनै सुरुवात थियो भने भविष्यमा यसको अन्त्य पनि हुन सक्छ। यदि स्पेस टाइम कहिल्यै सुरु भएको थियो भने कुनै न कुनै समयमा यसको अन्त्य पनि हुन्छ। समय र स्थान स्थिर हुँदैन, गति, गुरुत्वाकर्षण र प्रकाशको गतिले तिनीहरूलाई प्रभाव पार्छ। आइन्स्टाइनको सिद्धान्तले विज्ञानलाई नयाँ दृष्टिकोण दियो, जसले ब्रह्माण्डको गहिराई बुझ्न मद्दत गर्यो। अध्याय 3, ब्रह्माण्डको विस्तार। यस अध्यायमा हकिङले ब्रह्माण्डको विस्तारको कुरा गर्छन्। 18औं शताब्दीमा सर विलियम हर्सेलले आकाशमा रहेका ताराहरूको स्थिति र दूरी मापन गरे। 1924मा एडविन हबलले नयाँ तरिका पत्ता लगाए, जसले ग्यालेक्सीको दूरी मापन गर्न मद्दत गर्यो। हबलले देखाए कि ब्रह्माण्ड विस्तार हुँदैछ। ताराहरू हामीबाट धेरै टाढा छन्, त्यसैले हामी केवल तिनको प्रकाश मात्र देख्न सक्छौँ। जब यो प्रकाश प्रिज्मबाट निकालिन्छ, यो स्पेक्ट्रम बनाउँछ। हरेक ताराको स्पेक्ट्रम अलग हुन्छ। यसका माध्यमबाट हामी ताराको रासायनिक संरचना थाहा पाउन सक्छौँ। 1920मा वैज्ञानिकहरूले ग्यालेक्सीको स्पेक्ट्रा अध्ययन गर्दा पत्ता लगाए कि केही ताराहरूको प्रकाश रेड साइडमा सर्छ। यो रेड सिफ्ट हो र यसबाट थाहा भयो कि ग्यालेक्सीहरू हाम्रोबाट टाढा जाँदैछन्। हबलले पत्ता लगाए कि रेड सिफ्टको मात्रा ग्यालेक्सीको दूरीसँग सिधा जोडिएको छ। यसबाट पुष्टि भयो कि ब्रह्माण्ड विस्तार भइरहेको छ। आइन्स्टाइनले यसलाई अस्वीकार गर्न खोजे र स्थिर ब्रह्माण्डको धारणा राखे, तर फ्राइडम्यानले भने यो ब्रह्माण्ड स्थिर छैन। उनका कामले देखाए कि ब्रह्माण्ड लगातार विस्तार भइरहेको छ। 1965मा पेन्जियास र विल्सनले माइक्रोवेभ रेडिएसन पत्ता लगाए, जसले ब्रह्माण्डको सुरुको अवस्था प्रमाणित गर्यो। यस रेडिएसनको माध्यमबाट हामी थाहा पाउँछौँ कि ब्रह्माण्डको उत्पत्ति बिग ब्याङबाट भएको हो। फ्राइडम्यानले ब्रह्माण्डको विकासका तीन मोडेलहरू प्रस्तुत गरे। पहिलो, ब्रह्माण्ड विस्तार हुँदै जानेछ र भविष्यमा ढल्किनेछ। दोस्रो, ब्रह्माण्ड स्थिर स्थितिमा पुग्नेछ। तेस्रो, ब्रह्माण्ड अनन्त विस्तार हुँदै जानेछ। आजको गणना अनुसार ब्रह्माण्डको विस्तार दर पनि बढ्दै गइरहेको छ र यसको घनत्व क्रिटिकल घनत्वभन्दा कम छ। यसले प्रमाणित गर्छ कि ब्रह्माण्ड अनन्तसम्म विस्तार गर्दै जानेछ। ब्ल्याक होल र सिङ्गुलारिटीको सिद्धान्तले देखाउँछ कि ब्रह्माण्ड बिग ब्याङबाट सुरु भएको हो। यो सोच पेनरोज र हकिङले प्रमाणित गरे र यसले ब्रह्माण्डको इतिहासलाई नयाँ दृष्टिकोण दिन्छ। Chapter 4, the uncertainty principle. यस अध्यायमा हकिङले फ्रेन्च गणितज्ञ ल्याप्लेसको साइन्टिफिक डिटर्मिनिजमबारे चर्चा गर्छन्। ल्याप्लेसले विश्वास गर्थे कि साइन्टिफिक लजको विकास हुँदै जाँदा ब्रह्माण्डको भविष्य ठिक ठिक भविष्यवाणी गर्न सकिन्छ। त्यसपछि हकिङले बेलायती वैज्ञानिक लर्ड रेली र जेम्स जिन्सको इन्फाइनाइट रेडिएसन अफ स्टार्सको सिद्धान्त उल्लेख गर्छन्। पछि सन् 1900मा जर्मन वैज्ञानिक मार्क्स प्ल्याङ्कले यो सिद्धान्त सुधार गर्दै भने कि इनर्जी सधैँ सानो मात्रामा विकिरण हुन्छ, जसलाई क्वान्टा भनिन्छ। हकिङले जर्मन वैज्ञानिक वेर्नर हाइजनबर्गको अनसर्टेनिटी प्रिन्सिपलबारे पनि बताउँछन्। यस अनुसार कुनै कणको गति र स्थिति एउटै समयमा ठ्याक्कै थाहा नहुन सक्छ। यदि गति ठ्याक्कै नापियो भने स्थिति अनिश्चित हुन्छ र स्थिति नापियो भने गति अनिश्चित हुन्छ। यसले ल्याप्लेसको डिटर्मिनिस्टिक युनिभर्सको विचारलाई अस्वीकार गरिदियो। 1920को दशकमा हेजनबर्ग, अस्ट्रियन वैज्ञानिक एर्विन र बेलायती वैज्ञानिक पल डिराकले क्वान्टम मेकानिक्सको विकास गरे।
यस सिद्धान्तले विज्ञानमा अनिश्चितताको एक अटुट भाग थप्यो। जर्मन वैज्ञानिक अल्बर्ट आइन्स्टाइनले यसको कडा विरोध गरे पनि क्वान्टम मेकानिक्सले ब्रह्माण्डलाई व्याख्या गर्न धेरै ठाउँमा सफल भएको छ, ग्राभिटी र लार्ज स्केल स्ट्रक्चर बाहेक। हकिङ बताउँछन् कि हेजनबर्ग र अनसर्टेनिटी प्रिन्सिपलले वेभ पार्टिकल ड्युअलिटीको पुष्टि गर्छ। उनी लाइट इन्टरफरेन्स पनि चर्चा गर्छन्। जब विभिन्न लाइट वेभ एकअर्कासँग इन्टरफरेन्स गर्छन्, तब नयाँ गुण भएका सिङ्गल लाइट वेभ उत्पन्न हुन्छन्। टु स्लिट एक्सपेरिमेन्टबाट देखिन्छ कि इन्टरफरेन्स केवल लाइटमा मात्र होइन, अन्य पार्टिकलमा पनि हुन्छ। डानिस वैज्ञानिक निल्स बोरले कोल्याप्सिङ इलेक्ट्रोनको समस्या आंशिक रूपमा समाधान गरे, तर क्वान्टम मेकानिक्सले यसलाई पूर्ण रूपमा समाधान गर्यो। हकिङका अनुसार अमेरिकी वैज्ञानिक रिचार्ड फ्रीम्यानको सम ओभर हिस्टोरिज विचारले वेभ पार्टिकल डुयालिटी बुझ्न सजिलो बनाउँछ। अन्त्यमा हकिङ भन्छन् कि आइन्स्टाइनको जनरल थ्योरी अफ रिलेटिभिटी एक क्लासिकल नन क्वान्टम थ्योरी हो, जसले अनसर्टेनिटी प्रिन्सिपललाई व्यवस्था गर्छ, तर जहाँ ग्राभिटी धेरै बलियो हुन्छ, जस्तै ब्ल्याक होल्स र बिग ब्याङ, त्यहाँ क्वान्टम थ्योरीसँग मेल गराउन आवश्यक छ। अध्याय 5, एलिमेन्ट्री पार्टिकल्स र फोर्सेस अफ नेचर। यस अध्यायमा हकिङले म्याटरको अध्ययनको इतिहासलाई व्याख्या गर्छन्। सबैभन्दा पहिले ग्रिक दार्शनिक एरिस्टोटलले four elements, earth, water, air, फायरको विचार दिए। त्यसपछि डेमोक्रेटले इन्डिभिजुअल एटम्सको अवधारणा प्रस्तुत गरे। सन् 1903मा जोन डाल्टनले भने कि एटम्स मिलेर मलिक्युल बनाउँछन्। पछि जे जे थम्सनले इलेक्ट्रोन्सको खोज गरे। अर्नेस्ट रदरफोर्डले एटोमिक न्युक्लियस र प्रोटन पत्ता लगाए। जेम्स च्याडविकले न्युट्रन्सको खोज गरे र अन्त्यमा मुरे जेलम्यानले क्वार्कको सिद्धान्त प्रस्ताव गरे। क्वार्क नै प्रोटन र न्युट्रन बनाउन प्रयोग हुने साना कणहरू हुन्। हकिङ बताउँछन् कि क्वार्कको 6 फ्लेभर हुन्छन्, up, down, strange, charm, bottom, top र 3 कलर्स हुन्छन्, रेड, ग्रिन र ब्लू। त्यसपछि उनी एन्टी क्वार्कको चर्चा गर्छन्, जुन क्वार्क भन्दा कम मात्रामा पाइन्छ, किनभने ब्रह्माण्डको एक्सपान्सन र कुलिङले तिनको सङ्ख्या घटायो। स्पिन र पार्टिकल्सको प्रकार। हकिङ बताउँछन् कि पार्टिकल्सको स्पिन प्रोपर्टी हुन्छ। यदि कुनै कणको स्पिन 1 छ भने त्यसलाई 360 डिग्री घुमाएपछि मात्र उहीँ देखिन्छ। ब्रह्माण्डको पार्टिकल्स दुई भागमा बाँडिन्छन्, एक फर्मियोन्स र दुई बोसन्स। फर्मियोन्सले पाउली एक्सक्लुसन प्रिन्सिपललाई पालना गर्छ, जसअनुसार फर्मियोन्स जस्तै दुई स्पिन अप प्रोटन्स एउटै ठाउँमा हुन सक्दैनन्। यदि यो नियम नभएको भए कम्प्लेक्स स्ट्रक्चर बन्न सक्दैनथ्यो। फोर्सेस र बोसन्स। बोसन्सलाई फोर्स क्यारिङ पार्टिकल्स भनिन्छ र यी कणहरूले फन्डामेन्टल फोर्सेसलाई सञ्चालित गर्छन्। हकिङ भन्छन्, ग्राभिटन्स ग्राभिटी फोर्स बोक्छ, फोटोन्स इलेक्ट्रोम्याग्नेटिक फोर्स बोक्छ, विक न्युक्लियर फोर्स रेडियो एक्टिभिटीमा असर गर्छ र फर्मियोन्सलाई प्रभावित गर्छ। स्ट्रङ न्युक्लियर फोर्स ग्लुअन्सद्वारा सञ्चालित हुन्छ, जसले क्वार्कलाई हाड्रोन्स, प्रोटन्स, न्युट्रन्सभित्र बाँधेर राख्छ। हकिङले कलर कन्फाइनमेन्टको पनि चर्चा गर्छन्। यस सिद्धान्त अनुसार क्वार्क र ग्लुसन स्वतन्त्र रूपमा भेटिँदैनन्, किनभने तिनी ह्याड्रोन्सभित्र नै सीमित रहन्छन्। हकिङ भन्छन् कि यदि टेम्परेचर धेरै उच्च भए इलेक्ट्रोम्याग्नेटिक फोर्स र विक न्युक्लियर फोर्स एकै इलेक्ट्रोविक फोर्स जस्तो व्यवहार गर्छन्। यो नै कारण हो कि वैज्ञानिकहरू अनुमान गर्छन् कि अझै उच्च टेम्परेचरमा इलेक्ट्रोविक फोर्स र स्ट्रङ न्युक्लियर फोर्स पनि मिलेर सिङ्गल फोर्स जस्तै देखिन सक्छ। त्यस्ता सिद्धान्तलाई ग्रान्ड युनिफाइड थ्योरिज GUTS भनिन्छ। यदि GUTS सफल भयो भने वैज्ञानिकहरूले नबुझेको ब्रह्माण्डको धेरै मिस्ट्रिजको समाधान गर्छन्। Chapter 6, black hole. यस अध्यायमा स्टेफेन हकिङले ब्ल्याक होलको बारेमा व्याख्या गरेका छन्। ब्ल्याक होल भनेको यस्तो क्षेत्र हो जहाँ ग्राभिटी यति बलियो हुन्छ कि कुनै पनि चिज, यहाँसम्म कि लाइट समेत त्यसबाट बाहिर निस्कन सक्दैन। ब्ल्याक होल कसरी बन्छ? हकिङका अनुसार अधिकांश ब्ल्याक होल तब बन्छन् जब विशाल ताराहरू, जसको तौल सूर्यको तुलनामा 25 गुणा बढी हुन्छ, आफ्नो जीवनको अन्त्यतिर कोलाप्स हुन्छन्। Event horizon. Black होलको एउटा सीमा हुन्छ जसलाई इभेन्ट होराइजन भनिन्छ। इभेन्ट होराइजन भनेको यस्तो बाउन्ड्री हो जसबाट कुनै पार्टिकल वा लाइट बाहिर निस्कन सक्दैन। ब्ल्याक होलका प्रकारहरू। हकिङले दुई प्रकारका ब्ल्याक होलको बारेमा चर्चा गर्छन्, नन रोटेटिङ ब्ल्याक होल, सामान्य गोलाकार हुने, अनि अर्को छ rotating black hole. Black hole कसरी पत्ता लगाइन्छ? ब्ल्याक होलहरू प्रत्यक्ष रूपमा देख्न सकिँदैन, तर वैज्ञानिकहरूले विशेष एक्सरे टेलिस्कोपको प्रयोग गरेर ब्ल्याक होलको अस्तित्व प्रमाणित गर्छन्। जब ब्ल्याक होलले ताराहरूलाई खाइरहेको हुन्छ, यो प्रक्रियालाई शक्तिशाली एक्सरे उत्सर्जन गर्छ, जसलाई अब्जर्भेटरहरूले पत्ता लगाउँछन्। हकिङ र किप थ्रोनको बाजी। हकिङले सन् 1974मा अमेरिकी भौतिकशास्त्री किप थ्रोनसँग एउटा बाजी लगाए। उनले भने, ब्ल्याक होल वास्तविक छैन। पछि वैज्ञानिक प्रमाणहरूले देखाए कि साइग्नस X1 वास्तवमै ब्ल्याक होल हो। नतिजा, हकिङले बाजी हारे। यसरी ब्ल्याक होल केवल सैद्धान्तिक कल्पना मात्र नभएर वास्तविक अस्तित्वमा रहेको खगोलीय संरचना हो। अध्याय 7, ब्ल्याक होलहरू पूर्ण रूपमा कालो हुँदैन। यस अध्यायमा स्टेफेन हकिङले ब्ल्याक होलको अद्भुत विशेषताको बारेमा चर्चा गर्छन्, जुन उनले 1970को दशकमा पत्ता लगाएका थिए। पहिले के सोचिन्थ्यो?
पहिले वैज्ञानिकहरूले सोचेका थिए कि ब्ल्याक होल सधैँ ठूलो मात्र बन्छ, कहिले सानो हुँदैन, कारण ब्ल्याक होलभित्र पस्ने कुनै पनि चिज बाहिर निस्कन सक्दैन। तर सन् 1974मा हकिङले नयाँ थ्योरी प्रस्तुत गरे, जसले देखायो कि ब्ल्याक होल वास्तवमा विकिरणहरू उत्सर्जन गर्छ। हकिङ रेडिएसन के हो? हकिङले यस्तो कल्पना गरे, ब्ल्याक होलको किनारामा भर्चुअल पार्टिकल्सको जोडी उत्पन्न हुन्छ। यी भर्चुअल पार्टिकलले स्पेस टाइमबाट के ऊर्जा उधारो लिन्छन् अनि तुरुन्तै एकअर्कासँग टक्राएर विनाश हुन्छन्। तर यदि ब्ल्याक होलको किनारामा यस्तो भयो भने एउटा पार्टिकल ब्ल्याक होलमा फस्न सक्छ, अर्को पार्टिकल बाहिर बाँच्न सक्छ। तर थर्मोडाइनामिक्सको दोस्रो नियम अनुसार पार्टिकल्सलाई खाली ठाउँ भ्याकुमबाट ऊर्जा लिने अनुमति छैन। त्यसैले यो पार्टिकल्सले ब्ल्याक होलबाट नै ऊर्जा लिन्छ र बाहिर निस्कन्छ, जसलाई हकिङ रेडिएसन भनिन्छ। ब्ल्याक होल सधैँ रहँदैन। हकिङ रेडिएसनको कारण ब्ल्याक होल बिस्तारै आफ्नो ऊर्जा गुमाउँदै जान्छ। अत्यन्तै लामो समयपछि ब्ल्याक होल बिस्तारै सानो हुँदै अन्ततः इभापोरेट हुन्छ। यसको अर्थ ब्ल्याक होल सधैँ रहँदैन। यो सिद्धान्तले ब्ल्याक होल मात्र नभई ब्रह्माण्डको बारेमा नयाँ सोच ल्यायो। अध्याय 8, ब्रह्माण्डको उत्पत्ति र अन्त्य। यस अध्यायमा ब्रह्माण्डको सुरुवात र भविष्यको बारेमा चर्चा गरिएको छ। वैज्ञानिकहरूको अनुसार ब्रह्माण्डको सुरुवात बिग ब्याङ नामक विशाल विस्फोटबाट भएको थियो। त्यसबेला अत्याधिक उच्च तापक्रम थियो, जसले गर्दा ताराहरू, ग्रहहरू र परमाणुहरू बन्न सकेनन्। बिग ब्याङ पछि इन्फ्लेसन नामक प्रक्रिया भयो। यस क्रममा ब्रह्माण्ड अचानक धेरै ठूलो भयो, जसले वैज्ञानिकहरूलाई अचम्म पार्ने धेरै विशेषताहरू बुझ्न सहयोग गर्यो। इन्फ्लेसन पछि ब्रह्माण्ड ठूलो हुँदै गयो, तर धेरै ढिलो गतिमा। विस्तारसँगै ब्रह्माण्ड चिसिँदै गयो, जसले गर्दा ताराहरू, ग्रहहरू र अन्य संरचनाहरू बन्न सके। यदि विस्तार धेरै ढिलो भएको भए ब्रह्माण्ड आफै भत्किन सक्थ्यो। यदि विस्तार धेरै छिटो भएको भए ब्रह्माण्ड लगभग खाली हुने थियो। हाम्रो ब्रह्माण्ड ठिक गतिमा विस्तार भएकोले जीवनको सम्भावना भयो। ब्रह्माण्डको भविष्य अन्त्य हुन्छ कि हुँदैन भन्ने कुरामा हकिङले राखेका प्रस्तावहरू। ब्रह्माण्ड सीमित हुन सक्छ तर सीमाविहीन हुन सक्दैन। यसको मतलब ब्रह्माण्डको स्पष्ट सुरुवात वा अन्त्य नहुन सक्छ, तर यसको भित्र रहेको पदार्थ र ऊर्जा मात्र सीमित छन्। यस अध्यायमा क्वान्टम ग्राभिटीको चर्चा पनि गरिएको छ, जसले ब्रह्माण्डको वास्तविक प्रकृति बुझ्न सहयोग गर्न सक्छ। अध्याय 9, the arrow of time. यो अध्यायमा स्टेफेन हकिङले समय किन सदैव अघिको दिशामा मात्र जान्छ भन्ने प्रश्नबारे चर्चा गर्छन्। उनी भन्छन् कि वास्तविक समय, रियल टाइम भन्ने कुरा हामी अनुभव गर्ने समय हो, जबकि काल्पनिक समय, इमेजिनरी टाइम भन्ने भौतिक विज्ञानका नियमहरूमा अन्तर्निहित हुन्छ। समयका तीन तीर, थ्री एरोज अफ टाइम। हकिङका अनुसार समयको प्रभाव तीनवटा कारकहरूले निर्धारण गर्छ। एक, थर्मोडाइनामिक तीर। यसले अव्यवस्था, इन्ट्रोपी बढ्ने दिशालाई जनाउँछ। उदाहरण, फुटेको कप पुनः आफै जुटेर पहिलाको जस्तै बन्न सक्दैन। यो विज्ञानको दोस्रो नियम, सेकेन्ड ल अफ थर्मोडाइनामिक अनुरूप हुन्छ। दुई, मनोवैज्ञानिक तीर, साइकोलोजिकल एरो अफ टाइम। अब विगतलाई सम्झन्छौँ तर भविष्यलाई होइन। हाम्रो दिमागले समयलाई त्यही दिशामा अनुभव गर्छ जसमा अव्यवस्था, डिसअर्डर बढ्दै जान्छ। यसको अर्थ मनोवैज्ञानिक तीर र थर्मोडाइनामिक तीर आपसमा सम्बन्धित छन्। यसैगरी 3 नम्बरमा ब्रह्माण्डीय तीर, कस्मोलोजिकल एरो अफ टाइम। ब्रह्माण्ड विस्तारित हुँदैछ, त्यसैले समय अघिको दिशामा प्रवाहित हुँदैछ। यदि ब्रह्माण्ड सङ्कुचित, कन्ट्रास्ट भएमा थर्मोडाइनामिक र ब्रह्माण्डीय तीरहरू असहमत हुन सक्छन्। अध्याय 10, worm hole and time travel. यस अध्यायमा स्टेफेन हकिङले समय यात्राको सम्भावनाबारे चर्चा गर्छन्। समय यात्रा सम्भव छ। भौतिक शास्त्रीहरूले समयको गतिलाई नियन्त्रण गर्ने वा समयमै फर्कने तरिकाहरू खोज्ने प्रयास गरेका छन्। यदि कुनै तरिकाले प्रकाशको गतिभन्दा तीव्र यात्रा गर्न सम्भव भयो भने समय यात्रा पनि सम्भव हुन सक्छ। यस्ता अवधारणाहरू विज्ञान कथाहरू, साइन्स फिक्सनमा निकै लोकप्रिय छन्। वर्महोल भनेको ब्रह्माण्डको दुई टाढा रहेका भागहरूलाई जडान गर्ने एक प्रकारको सुरुङ हो। प्रारम्भिक अध्ययन अनुसार यी आइन्स्टाइन रोजन ब्रिजेस भनिने संरचनाहरू ब्ल्याक होल जस्तै देखिए पनि कुनै पदार्थ यसमा प्रवेश गरेपछि अर्को ठाउँ वा समयको बिन्दुमा पुग्न सकिन्थ्यो। यद्यपि पछिका अनुसन्धानले देखाए कि वर्महोलहरू तुरुन्तै सङ्कुचित भएर साधारण ब्ल्याक होलमा परिणत हुन्छन्, जसले गर्दा कुनै पदार्थ पार हुन सक्दैन। वर्महोल खुला राख्न एक्जोटिक म्याटरको आवश्यकता पर्छ। वर्महोल यदि खुला राख्नु पर्यो भने नकारात्मक ऊर्जा घनत्व, नेगेटिभ एनर्जी डेन्सिटी भएको वस्तु चाहिन्छ, जुन सामान्य भौतिक नियमहरूसँग मेल खाँदैन। सामान्य सापेक्षता, जनरल रिलेटिभिटीका अनुसार यस्तो पदार्थ सम्भव छैन, जसकारण समय यात्रा व्यावहारिक रूपमा असम्भव देखिन्छ। हकिङले क्रोनोलोजी प्रोटेक्सन कन्जेक्टर नामक सिद्धान्त अघि सारेका छन्, जसले समय यात्रालाई असम्भव बनाउने नियमहरू प्राकृतिक रूपमा अव्यवस्थित छन् भन्ने निष्कर्ष निकालेका छन्। यसको अर्थ समय यात्रा सम्भव नहुने गरी ब्रह्माण्ड नै सुरक्षा प्रदान गर्छ। यसको अर्थ समय यात्रा सम्भव नहुने गरी ब्रह्माण्डले नै सुरक्षा प्रदान गर्छ। भविष्यतर्फको यात्रा आइन्स्टाइनको विशेष सापेक्षताको अनुसार सम्भव छ, यदि कुनै वस्तु प्रकाशको गतिसँग नजिक यात्रा गर्छ भने। विगतमा फर्कने यात्रा, time travel to the past भने लगभग असम्भव छ, किनकि यसको कारण परिणाम, कज एन्ड इफेक्टको नियमलाई तोड्छ।
हकिङको निष्कर्ष अनुसार विज्ञानले अहिलेको अवस्थामा समय यात्रा सम्भव नभएको देखाउँछ। अध्याय 11, भौतिक शास्त्रको एकीकरण, the unification of physics. यस अध्यायमा स्टेफेन हकिङले भौतिक शास्त्रका दुई प्रमुख सिद्धान्तहरू क्वान्टम फिल्ड थ्योरी क्युएफटी र जनरल रिलेटिभिटी जीआरलाई रचनात्मक रूपमा एकत्रित गर्ने सम्भावनाबारे छलफल गर्छन्। क्वान्टम फिल्ड थ्योरी क्युएफटी र जनरल रिलेटिभिटी जीआर दुवैले आफ्नो क्षेत्रका लागि अचुक रूपमा ब्रह्माण्डको व्याख्या गर्छन्, तर यी दुई सिद्धान्तहरूबीच विरोधाभास छ। उदाहरणका लागि क्वान्टम अनसर्टेनिटी प्रिन्सिपल र जनरल रिलेटिभिटी बीच मेल छैन। यी सिद्धान्तहरूले सम्पूर्ण ब्रह्माण्डको सबै घटना र प्रक्रियाहरूको व्याख्या गर्न सक्दैनन्। यसले भौतिक शास्त्रको अन्य नयाँ सिद्धान्तहरूको खोजीका लागि प्रोत्साहन दिएको छ। क्वान्टम ग्राभिटी भनेको एक यस्तो सिद्धान्त हो जसले क्वान्टम फिजिक्स र जनरल रिलेटिभिटीको एकीकरण गर्दछ। हकिङलाई विश्वास छ कि यस्तो सिद्धान्त चाँडै पत्ता लाग्न सक्छ, यद्यपि यसका लागि धेरै चुनौतीहरू बाँकी छन्। Super string theory. हकिङले सुपर स्ट्रिङ थ्योरीलाई एक सम्भावित समाधानको रूपमा प्रस्तुत गर्छन्। यस सिद्धान्तले पार्टिकल्सलाई एक आयामी स्ट्रिङको रूपमा व्याख्या गर्दछ जसले मल्टिपल डाइमेन्सनमा कम्पन गर्दछ। परम्परागत क्युएफटीमा 3 आयाम हुन्छन् र जीआरमा 4 आयाम छन्, तर सुपर स्ट्रिङ थ्योरीमा 10 आयामहरू आवश्यक छन्। यी एडिसनल डाइमेन्सन अध्ययन गर्न गाह्रो छन् र यसले थ्योरिटिकल स्ट्रिङ थ्योरी ल्यान्डस्केप निर्माण गर्छ जसमा हरेक ब्रह्माण्डको भित्री गुणहरू हुन सक्छन्। वैकल्पिक सिद्धान्तहरू। अर्को क्वान्टम ग्राभिटी सिद्धान्त जस्तै लुप क्वान्टम ग्राभिटी पनि ल्याक अफ एभिडेन्स र डिफिकल्टी इन स्टडी भोगिरहेका छन्। हकिङका प्रस्तावहरू। हकिङले तीन सम्भावनाहरू प्रस्तुत गर्छन्। अ कम्प्लिट युनिफाइड थ्योरी अवश्य पत्ता लाग्नेछ। विभिन्न स्ट्रिङ थ्योरी ल्यान्डस्केपमा ओभरल्यापिङ क्यारेक्टरिस्टिक क्रमशः भौतिकशास्त्रीहरूलाई समयसँग सुधार्दै स्पष्ट बनाउनेछन्। 3, नो अल्टिमेट थ्योरीको अस्तित्व छैन। यो अस्तित्व विकल्पलाई हकिङले अनसर्टेनिटी प्रिन्सिपलद्वारा साइडलाइन गरेका छन्। दोस्रो विकल्पमा पार्सियल थ्योरिजको अधिक एकुरेसीसँगै भौतिकशास्त्रले सुधार गर्दै गएको छ। हकिङको विश्वास छ कि भौतिकशास्त्रको अध्ययनले सीमाहरू पार गर्नेछन् र 21st सेन्चुरीमा क्वान्टम ग्राभिटीको सिद्धान्त पुरा हुने सम्भावना छ। यस सिद्धान्तले अनसल्भ फिजिक्स प्रब्लमलाई हल गर्न मद्दत गर्नेछ। निष्कर्ष। यस अन्तिम अध्यायमा स्टेफेन हकिङले ब्रह्माण्ड र हाम्रो स्थान बुझ्नका लागि मानवहरूले गरेका प्रयासहरूको कुरा गरेका छन्। सुरुमा मानिसहरूले विश्वास गर्थे कि आध्यात्मिक शक्ति नै सबै प्राकृतिक घटनाहरूलाई नियन्त्रण गर्छ। पछि उनीहरूले प्राकृतिक घटनाहरूमा नियमहरू पत्ता लगाएका थिए र पछिल्ला शताब्दीहरूमा वैज्ञानिक प्रगतिको कारण ब्रह्माण्डको बारेमा राम्रो बुझाइ भएको छ। हकिङले ल्याप्लेसको कुरा सम्झाएका छन्, जसले भनेका थिए कि ब्रह्माण्डको संरचना र विकासलाई एक विशेष कानुनी नियमले बुझाउन सकिन्छ र यसको उत्पत्ति ईश्वरको हातमा हो। तर हकिङ भन्छन् कि क्वान्टम सिद्धान्तले भने भविष्यका नियमहरूको भविष्यवाणी गर्नका लागि सीमितता ल्याएको छ। हकिङका अनुसार इतिहासमा कस्मोलोजी, ब्रह्माण्ड र पृथ्वीको उत्पत्ति र अध्ययन प्राय धार्मिक र दार्शनिक प्रश्न बुझ्नका लागि गरिएको थियो, जस्तै ईश्वरको अस्तित्व बुझ्नका लागि। तर आजकल धेरै वैज्ञानिकहरू गणित र परीक्षणमा आधारित भएर यस विषयमा काम गर्छन् र दार्शनिक प्रश्नहरू कम सोधिन्छन्। उनी भन्छन् कि वैज्ञानिक प्रगतिले कस्मोलोजीलाई दर्शनबाट अलग गरेको छ। हकिङले आशा व्यक्त गरेका छन् कि एक दिन सबैले यी सिद्धान्तहरूबारे कुरा गर्नेछन् र ब्रह्माण्डको सही उत्पत्ति र स्वभाव बुझ्न सकिनेछ र यसले मानव सोचको अन्तिम विजय ल्याउनेछ। आज हामीले स्टेफेन हकिङद्वारा लेखिएको A Brief History of Time पुस्तकको सारांश प्रस्तुत गर्यौं। हजुरहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्न नबिर्सनुहोला। साथै यस्तै सामग्रीहरूका लागि सारांश युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। Thank you.